कोशी प्रदेशको पहाडी जिल्ला पाँचथरमा प्रतिनिधि सभातर्फ एउटा मात्र निर्वाचन क्षेत्र छ, जहाँ नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच प्रतिस्पर्धा हुँदै आएको छ। काङ्ग्रेस एमालेको प्रतिस्पर्धा कतिसम्म छ भने 2079मा एमालेका उम्मेद्वारले जम्मा 46 मतान्तरले काङ्ग्रेस उम्मेद्वारलाई पराजित गरेका थिए। यहाँबाट एमालेका बसन्त कुमार नेङमाङ निर्वाचित भएका थिए। उनले 32,135 मत पाए। काङ्ग्रेसका भीष्मराज आङदम्बेले 32,089 मत पाएका थिए। उनीहरूबीचको मतान्तर 46 मात्रै हो। यो नतिजाले पनि पाँचथरमा काङ्ग्रेस र एमालेबीच निकट प्रतिस्पर्धा रहेको देखाउँछ। त्यसअघि 2074मा पनि एमालेका बसन्तले नै काङ्ग्रेसका भीष्मराजलाई पराजित गरेका थिए। आगामी फागुन 21 गते हुने निर्वाचनका लागि भने काङ्ग्रेस र एमाले दुवैले उम्मेद्वार परिवर्तन गरेका छन्। एमाले ऐन्द्र सुन्दर नेङमाङलाई उम्मेद्वार बनाएको छ। एमालेका केन्द्रीय सदस्य समेत रहेका उनी 2070मा दोस्रो संविधान सभाको सदस्य थिए। त्यसैले उनी पाँचथरका लागि नयाँ उम्मेद्वार होइनन्। नेपाली काङ्ग्रेसबाट नरेन्द्र कुमार केरुङले उम्मेदवारी दिएका छन्। उनी पनि पुरानै नेता हुन्। नरेन्द्र 2070मा सम्पन्न दोस्रो संविधान सभा निर्वाचन र 2074मा सम्पन्न प्रदेशसभा निर्वाचनमा उम्मेद्वार थिए। यसपटक यिनै दुईबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। पाँचथरमा पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको प्रभाव पनि बढेको छ। रासोपाबाट महेन्द्र विक्रम थाम्सुहाङको उम्मेदवारी परेको छ। केही दिनअघि रासोपा नेता बालेन शाह पनि पाँचथर पुगेर मतदाता भेटघाट गरिसकेका छन्। अर्कोतर्फ हर्क साङपाङको श्रम संस्कृति पार्टीले पनि पाँचथरमा प्रभाव देखाएको छ। श्रम संस्कृति पार्टीबाट हस्तराज शेर्मा उम्मेद्वार छन्। पूर्वी नेपालमा रासोपा र श्रम संस्कृतिको बढ्दो प्रभावले काङ्ग्रेस र एमालेलाई चुनौती थपिएको छ। त्यसैले एमाले र काङ्ग्रेसका उम्मेद्वार सँगसँगै रासोपा र श्रम संस्कृति पार्टीका उम्मेद्वारलाई पनि प्रतिस्पर्धी मानिएको छ। यसबाहेक नेपाली कम्युनिस्ट पार्टीबाट हर्क नेङमाङ, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट तेजकुमार कुरुम्बाङ, प्रगतिशील लोकतान्त्रिक पार्टीबाट प्रकाश काफ्ले, नेपाल मजदुर किसान पार्टीबाट लक्ष्मण तामाङ, नेकपा माओवादीबाट विजय नेङमाङ, मङ्गोल नेसनल अर्गनाइजेसनबाट रामकुमार तुम्रोक, सङ्घीय लोकतान्त्रिक मञ्चबाट भानुभक्त फियाक लगायतले उम्मेदवारी दिएका छन्। पाँचथरमा एमाले आफ्नो पुरानो विरासत जोगाउने कसरत गरिरहेको छ। काङ्ग्रेसले एमालेसँग बदला लिने दाउमा देखिन्छ। अन्य दलहरू पनि पाँचथरमा आफ्नो विजयी झण्डा गाड्न उत्सुक भएको देखिन्छ। त्यसैले फागुन 21 गतेको निर्वाचन पाँचथरका लागि पनि रोचक हुने आकलन गरिएको छ।